नमस्कार, म आज तपाईहरुलाई सेन्टेन्सहरू बनाउने पार्ट्सहरू, ती सेन्टेन्सका झिना मसिना पार्टहरू के के हुन्छन् र के के सेन्टेन्स बनाउनलाई आवश्यक पर्छ भन्ने कुरा चाहिँ योभन्दा अघिको पार्टमा मैले बताइसकेकै छु भने आज चाहिँ मैले तपाईहरुलाई अब ती पार्ट्सहरूलाई जोडेर पुरा सेन्टेन्स बनाउने तरिका चाहिँ आज तपाईहरुलाई म सिकाउन गइरहेको छु। ध्यान दिनुहोला। सामान्य आदरार्थी वाक्य बनाउँदाखेरि हामीले कुन फर्मुला प्रयोग गरेका थियौँ त? हामीले चाहिँ VST plus आयो अयो ययो फर्मुला लगाएर हामीले क्रियान्त गरेका थियौँ है। अब त्यही फर्मुला हामीले इम्प्लिमेन्ट गरेर यहाँ सेन्टेन्स बनाइ हेर्छौँ कसरी सेन्टेन्स बन्दो रहेछ। अब यहाँनिर हेर्नु त, हामीले केही सेन्टेन्स यहाँ बनाइ हेर्छौँ। सोम इत्तागा छमसिमुल मगयो भनेको के भयो त? सोम इत्तागा छमसिमुल मगयो है। यहाँनिर के भयो त? यी हामीले मक्ता क्रियालाई आयो अयो ययो मध्ये अयो लगाएर क्रियान्त गरेका छौँ है। सोम इत्तागा छमसिमुल मगयो, अलि एकैछिन पछि दिउँसोको खाना खान्छु। अलि एकैछिन पछि दिउँसोको खाना खान्छ। अलि एकैछिन पछि दिउँसोको खाना खान्छौँ। अलि एकैछिन पछि दिउँसोको खाना खान्छन् आदि इत्यादि हामीले यसरी सेन्टेन्सको अर्थ लगाउन सक्छौँ है। यो के भयो त? सामान्य आदरार्थी वाक्य बन्यो है। त्यस्तै अर्को छिबे खास टेलिभिजनल पायो। छिबे खास टेलिभिजनल पायो भनेको के हो त? घरमा गएर टेलिभिजन हेर्छु भन्ने हो। अब यसमा चाहिँ के भएको छ त हेर्नु त, घरमा गएर टेलिभिजन हेर्छु भन्दाखेरि कुन क्रियामा? फोदा भनेको हेर्नु हो है। टेलिभिजन फोदा, फोदाको दा हट्यो, फो बाँकी रह्यो, अनि त्यसमा आयो अयो ययो मध्येको आयो ले क्रियान्त गरेर यसलाई यसरी बनाइयो है। त्यस्तै यसको अर्थ चाहिँ ठ्याक्कै के हुने भयो त? घरमा गएर टेलिभिजन हेर्छु है। यसरी सामान्य आदरार्थी वाक्य बन्यो। त्यस्तै हामीले ययो जोड्ने वाला पनि बनाइहेरौँ। ययोलाई जोड्ने अवस्था भएको सेन्टेन्स पनि हामी राखिहेरौँ यहाँ। जस्तै कि छेगा उम्न्योसु를 मासिदा भनेको के हो त? पिउनु हो। अब मासिदाको चाहिँ इ हटाएर हामीले अब भेस्टीको अन्तिमको अक्षरमा इ छ नि त हैन, यीलाई हटाएर के हो त? ययो गर्नु पर्यो, मा स्ययो है। छेगा उम्न्योसुरुल मास्ययो, मैले जुसजन्य पदार्थ पिउँछु, मैले जुसजन्य पदार्थ पिउँछु। ल अब त्यस्तै यहाँनिर अर्को अवस्था पनि थियो है, कस्तो त? हादा क्रिया लाग्ने। हादा क्रिया लाग्नेवाला पनि एउटा सेन्टेन्स बनाइहालौँ। हादा क्रिया लाग्ने खालको चाहिँ हादालाई हेयो गराउने हुन्छ नि। आछिम मादा के हो त? मादा प्रिपोजिसन आयो, पछि, बिहानै पछि सुकुरुल एयो है। आछिम मादा छुकुरुल एयो भनेको बिहानै पछि फुटबल खेल्छु, बिहानै पछि म फुटबल खेल्छु भनेको के है। खेल्छु भनेपछि आफैले भनेको कुरा भयो, अथवा यहाँ बिहानै पछि फुटबल खेल्छ भन्न पनि सकिन्छ होला, बिहानै पछि फुटबल खेल्छन् भन्न पनि सकियो होला, बिहानै पछि फुटबल खेल्छन् भन्न पनि सकियो, खेल्छिन् भन्न पनि सकियो। अब कर्ता के हो त्यो अनुसार हामीले क्रियान्त त्यहाँ गर्न सक्छौँ है। यो चाहिँ हामीले सामान्य आदरार्थी वाक्यको क्रियान्त गर्ने फर्मुलालाई इम्प्लिमेन्ट गरेर हामीले यो बनायौँ। त्यस्तै उच्च आदरार्थी वाक्य बनाउँदाखेरि चाहिँ के हुन्छ त फर्मुला?
भिएसटी प्लस मुनिदा अथवा सुम्निदा हुन्छ। यस्तो फर्मुला युज हुन्छ। अब यहाँनिर हेर्नु त, उच्च आदरार्थी वाक्य बनाउँदाखेरि हामीलाई क्रियान्त गर्ने ठाउँमा के चाहिन्छ त? मुनिदा अथवा सुम्निदा है। क्रियान्त चाहिँ हामीले यसरी गर्छौँ, जस्तै कि छनन इबन सियमल फोदालाई के गर्न सक्छौँ त हामी? फोदाको दा हट्यो, फो बाँकी रह्यो अनि मुनिदा जोडेर हामीले फोम्निदा गर्न सक्छौँ। यसको अर्थ चाहिँ के भयो त हेर्नुहोस् त, छनन इबन सियमल फोम्निदा भनेको म चाहिँ यो पटकको परीक्षा दिन्छु, म चाहिँ यो चोटिको परीक्षा दिन्छु भनेको। त्यस्तै छनन आछिममादा पाङुल मक्ताको चाहिँ के गर्ने त हामीले? मक्ताको दा हट्यो अनि कन्सोनेन्ट एन्डिङ भयो। कन्सोनेन्ट एन्डिङ हुँदाखेरि के हुने भयो त? सुम्निदा जोडिने भयो, त्यही भएर मक्सुम्निदा। छनन आछिममादा पाङुल मक्सुम्निदा, म चाहिँ बिहानै पछि पाउरोटी खान्छु भन्ने भयो है। म चाहिँ बिहानै पछि पाउरोटी खान्छु, म चाहिँ बिहानै पछि पाउरोटी खान्छु भने पनि भयो, म बिहानै पछि पाउरोटी खान्छु भन्यो भने पनि यसरी बनाउँदाखेरि के हुन्छ त? हामीले मनिदा सुम्निदा उच्च आदरार्थी क्रियान्त हुने फर्मलाई ल्याएर हामीले जोडेर सेन्टेन्स बनाएका छौँ। त्यस्तै चिबे खास इ छेगुल इक्ता भनेको के हो त? पढ्नु हो है। अब इक्ताको दा हट्यो अनि हामीले कन्सोनेन्ट एन्डिङ भएपछि के जोड्नु पर्यो त? सुम्निदा। चिबे खास इ छेगुल इक्सुम्निदा, घरमा गएर यो किताब पढ्छु भन्ने भयो। म चाहिँ घरमा गएर यो किताब पढ्छु भनेर कसैलाई बताएको है। त्यस्तो बेलामा चाहिँ यसरी उच्च आदरार्थी, तर कस्तो मान्छेलाई बतायो भन्ने बुझियो त यसले? उच्च सम्मान गर्नुपर्ने मान्छेसँगै म घरमा गएर किताब पढ्छु भनेर बतायो भन्ने कुरा चाहिँ स्पष्टै हुन्छ यसबाट। यतापट्टिको चाहिँ सामान्य धेरै आदर गर्नु नपर्ने मान्छेसँग बोलेको खालको सेन्टेन्स भयो। यो चाहिँ उच्च सम्मान गर्नुपर्ने मान्छेसँगै बोलेको जस्तो कुरा भयो है। घरमा गएर यो किताब पढ्छु भनेको। त्यस्तै अझ एउटा सेन्टेन्स बनाऊ यहाँ। छुमारेनन्, छुमार भनेको के हो त? सप्तान्त। छुमारेनन् भनेको के हो त? सप्तान्तमा चाहिँ सुरुल, सुर रक्सी, सुल भनेको के त? रक्सी। छुमारेनन् सुरुल मासिनिदा, सप्तान्तमा चाहिँ रक्सी पिउँछु, पिउँछ, पिउँछन्, पिउँछन्, पिउँछिन् आदि इत्यादि। सप्तान्तमा रक्सी पिउँछु, सप्तान्तमा रक्सी पिउँछु भन्ने त्यस्तो रक्सी पिउने कुरा चाहिँ जानकारीमा ल्यायो उसले है। यस्तो बेलामा चाहिँ के हुन्छ त? हामीले सामान्य आदरार्थी क्रिया पनि बनाउन सक्छौँ, उच्च आदरार्थी क्रिया पनि बनाउन सक्छौँ। तर सामान्य आदरार्थी क्रियान्त अथवा सामान्य आदर गरेर बोल्ने खालको मान्छेसँग बोलिएको छ भने हामीले यसरी आयो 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 लगाएर प्रयोग गर्न सक्छौँ भने उच्च आदर गरेर बोल्ने मान्छेसँग चाहिँ यो मनिदा सुनिदा लगाएर हामीले सेन्टेन्स पुरा गर्न सक्छौँ अथवा एन्सर दिन सक्छौँ है। सेन्टेन्स चाहिँ हामीले यसरी भन्ने हो। तर अब हामी के सिक्न गइरहेछौँ त भने यो चाहिँ सेन्टेन्स भनेको के हो त? एन्सर हो है। कसैले सोधेकोमा अथवा आफैले कसैले जानकारी दिएको हो है खालको सेन्टेन्स हो भने अब क्वेसन सोद्धाखेरि के हुन्छ त? अब क्वेसन सोद्धाखेरि चाहिँ अलिकति यसमा भिन्नता आउँछ, अलिकति मात्रै है। अलिकति मात्रै भिन्नता के आउँछ त भने सामान्य आदरार्थी के त प्रश्नमा चाहिँ के चाहियो? सूत्र सेम हुन्छ हेर्नु है।
सामान्य आदरार्थी प्रश्न बनाउँदाखेरि हाम्रो अघि यहाँ भिएसटी प्लस आयो आयो ययोमा के थियो त? क्वेसन मार्क थियो, ए के भन्छ फुल स्टप थियो भने अब चाहिँ हामीले कोही प्रश्न बनाउँदाखेरि चाहिँ क्वेसन बनाउँदाखेरि चाहिँ के चाहियो त? क्वेसन मार्क चाहियो है। यहाँ चाहिँ क्वेसन मार्क चाहियो है, मात्रै अलिकति मात्रै भिन्नता आउने हो है। मैले त्यही भएर यसैमा करेक्सन गरेर तपाईहरुलाई बताउन खोजिरहेको छु। त्यसैमा करेक्सन गर्दाखेरि के आइछ त कन्डिसन भनेर ठ्याक्कै बुझ्नु होला भन्ने पनि मलाई लाग्छ। त्यही भएर अब यहाँ चाहिँ छोमितागा छम्सिमुल मगयो भन्दाखेरि के हो त? यो एन्सर भइरहेछ। हाम्रो त सूत्रमा के मात्रै भिन्नता आएको त भन्दा यहाँ फुल स्टप थियो, अघि एन्सर हुँदाखेरि फुल स्टप थियो, यहाँ चाहिँ क्वेसन हुँदाखेरि के भयो त? क्वेसन मार्क हुँदाखेरि चाहिँ त्यो क्वेसन बन्यो, मात्रै त्यति हो नि भिन्नता भएको है। अब यसमा पनि के हुन्छ त भन्दा छोमितागा छम्सिमुल मगयो जस्ताको जस्तै भयो हैन। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? मात्रै क्वेसन मार्क है। यसमा हामीले थप्नुपर्ने फुल स्टपलाई हटाएर मात्रै के हो? Question mark. यति गर्यो भने के हुन्छ त? अब अलि एकैछिनपछि दिउँसोको खाना खान्छु भनेर त भन्न मिलेन, किन भन्दा आफैले आफैलाई त क्वेसन गर्न मिल्दैन है। त्यही भएर यस्तो अवस्था चाहिँ हुँदै हुन्न कहिल्यै पनि हैन। मैले चाहिँ अलि एकैछिनपछि दिउँसोको खाना खान्छु भनेर सोध्न मिल्छ र? मिलेन नि। त्यही भएर सोध्ने भनेको कसलाई हो? सेकेन्ड पर्सनलाई है। सेकेन्ड पर्सनलाई मात्रै हो सोध्ने। त्यही भएर आफैले आफैलाई चाहिँ सोध्न मिल्दैन। त्यही भएर यहाँ खान्छु भन्न चाहिँ मिल्दैन है। के गर्नु पर्यो त यसलाई भने यसलाई यति हटाइदिउँ है। यति हटाएर चाहिँ हामीले यहाँनिर के गर्नु पर्यो त भने चेन्ज गरेको, मैले मात्रै चेन्ज गरेको कुरा चाहिँ के हो त भने अलि एकैछिनपछि दिउँसोको खाना खानुहुन्छ भन्न पर्यो है। ल यति चेन्ज गर्नु पर्यो यहाँनिर है। यहाँनिर मैले ठ्याक्कै चेन्ज गरेको कुरा चाहिँ के हो त? यति यहाँनिर मैले चेन्ज गरेँ है। नेपालीमा परिभाषा यहाँ चेन्ज गरियो अनि कोरियनमा चाहिँ क्वेसन मार्क मात्रै थपियो, अरू केही फरकै हुँदैन है। कर्ता जो भए पनि हैन, अवस्था चाहिँ के हो त? यस्तै मात्रै हुने हो। क्वेसन मार्क चाहिँ हामीले त्यहाँ थपिदिनु। जस्तै अब हामीलाई कन्फ्युजन आउला, एउटै वाक्यलाई अथवा त्यही वाक्यलाई कसरी क्वेसन पनि एन्सर पनि बनाउन मिल्छ त भनेर कन्फ्युजन आउन सक्ला। अब त्यो कन्फ्युजन हटाउनलाई हामीले के बुझ्न जरुरी छ त भने जस्तै हामीले भाइले पुस्तक पढ्छ, भाइले पुस्तक पढ्छ भन्दाखेरि के भयो त? अब यहाँ त क्वेसन मार्क देखेर हामीलाई थाहा हुने भयो, लिसनिङमा त थाहा हुन्न नि है। हो त्यो कसरी बुझ्ने त? यो म सिकाउँदैछु तपाईँहरूलाई। भाइले किताब पढ्छ भन्दाखेरि के भयो? के बुझ्नुभयो? क्वेसन जस्तो कि एन्सर जस्तो? एन्सर जस्तो छ है। तर भाइले किताब पढ्छ भन्दाखेरि त्यहाँ लेखेको वर्डहरू त हैन, सेन्टेन्स त ठ्याक्कै उस्तै छ नि त हैन। अब त्यसमा चाहिँ के हो त? अलि के गरियो त त्यहाँनिर लास्टमा चाहिँ इन्फोर्स पारेर अलिकति इन्फोर्स गरेर बोलिया है। त्यस्तो बेलामा चाहिँ हामीले त्यो क्वेसन भयो भन्ने चाहिँ बुझ्नु पर्यो है। अलि एकैछिनपछि दिउँसोको खाना खानुहुन्छ भन्दाखेरि खानुहुन्छ भन्दा के हो त? क्वेसन भयो नि। खानुहुन्छ, उहाँले अलि एकैछिनपछि दिउँसोको खाना खानुहुन्छ भन्दाखेरि एन्सर हुन्थ्यो। दिउँसोको खाना खानुहुन्छ भन्दाखेरि चाहिँ के हो त? प्रश्न भयो है। ल त्यस्तै अब यहाँ अर्को सेन्टेन्समा जाउँ। छिबे खास टेलिभिजन भयो हुँदाखेरि घरमा गएर टेलिभिजन हेर्छ। यहाँ हेर्छु मैले बनाएको छु, तर हेर्छ बनाउनु पनि सकिन्छ नि त, हेर्छ बनाउनु पनि सकिन्छ नि त, हेर्छ बनाउनु पनि सकिन्छ नि, यही चाहिँलाई हेर्छ बनाउनु सकिन्छ नि। घरमा गएर टेलिभिजन हेर्छ, उसले घरमा गएर टेलिभिजन हेर्छ भने जस्तो कि है, बनाउन सकिन्छ। तर यहाँनिर चाहिँ हामीले परिवर्तन गर्ने कुरा चाहिँ के हो त? परिवर्तन गर्ने कुरा चाहिँ ठ्याक्कै भन्ने हो भने यो फुल स्टपको ठाउँमा हामीले क्वेसन मार्क मात्रै थपिदियौँ भने यो क्वेसन बनिसक्यो। फेरि हेर्नुहोस् यसैमा है, किन भन्दा हाम्रो मात्रै फरक के हो त, फुल स्टपको ठाउँमा क्वेसन मार्क गर्ने हो नि त, सूत्रमै त्यही सिकाएको थियो नि होइन। अब हेर्नु त, अब यो क्वेसन बनाउँदा के हुन्छ त, अब जस्ट मैले यति कुरा मात्रै परिवर्तन गर्छु यहाँ, हेर्नु त, यति कुरा मात्रै। ल अब हेर्छ, घरमा गएर टेलिभिजन हेर्छ भनेर फुल स्टप थियो, के भन्छ हाम्रो के भन्छ पूर्ण विराम थियो होइन। अब पूर्ण विराम भएको ठाउँमा चाहिँ हेर्छ बनाउनु पर्यो है। क्वेसनमा हाम्रोमा नि त्यस्तो धेरै भिन्नता त छैन है। घरमा गएर टेलिभिजन हेर्छ भन्दाखेरि एन्सर हुन्थ्यो भने घरमा गएर टेलिभिजन हेर्छ भन्दाखेरि के भयो त, त्यहाँ फेरि त्यो क्वेसन बन्यो। त्यहाँ अलिकति भन्ने तरिका चाहिँ लिसनिङमा पनि हामीले यसरी बुझ्ने हो। अब रिडिङमा त हामीले यतिकै क्वेसन मार्क हेरेरै पनि बुझ्न सक्छौँ, लिसनिङमा चाहिँ त्यस्तो हुन्छ। छेगा उम्योसुरुल अर्को भनौँ है, छेगा उम्योसुरुल मास्यायो, मैले जुसजन्य पदार्थ पिउँछु। अब यहाँ हेर्नु त, मैले भनेर सिधा के हो त, कर्ता आफै भयो नि है। त्यस्तो बेलामा चाहिँ हामीले क्वेसन बनाउन यसलाई हुबहु त्यहाँ ठ्याक्कै क्वेसन मार्क मात्रै राखेर क्वेसन बनाउन चाहिँ मिल्दैन, किन भन्दा आफैले आफैलाई क्वेसन गर्न मिल्दैन। त्यही भएर यो बेलामा चाहिँ यहाँ कर्ता चाहिँ परिवर्तन गर्नु पर्यो है। जस्तै यहाँनिर के गरौँ त हामीले भने छिङ्गुगा उम्योसुरुल मास्यायो, साथीले, अब हेर्नु त यहाँ मैले बनाउँदैछु, साथीले जुसजन्य पदार्थ पिउँछ बनाएको थियो। अब यो अब अघि मैले अघिको राखेको कर्ता हुँदाखेरि चाहिँ यो किन क्वेसन बनाउन नमिल्ने कन्डिसन थियो, तर यसलाई हुबहुमा पनि हामीले क्वेसन बनाउन सक्छौँ। हेर्नु त, किन भन्दा कर्ता अर्कै बनाइसक्यो हामीले, को बनायो त, छिङ्गु साथी बनाइसक्यो। छिङ्गुगा उम्योसुरुल मास्यायो, साथीले जुसजन्य पदार्थ पिउँछ भन्दाखेरि जानकारी भयो हैन, एन्सर भयो। अब यहाँनिर हामीले क्वेसन बनाइदियौँ त, क्वेसन मार्क राखिदियौँ त, छिङ्गुगा उम्योसुरुल मास्यायो, साथीले जुसजन्य पदार्थ पिउँछ भन्ने भयो। हेर्नु त, साथीले जुसजन्य पदार्थ पिउँछ बनाउन सक्यो। यहाँनिर अब हामीले के गर्नु पर्यो त, यो पूर्ण विरामलाई हटाएर है यो जस्ताको जस्तै रह्यो। अब हामीले क्वेसन मार्क थपिदिएपछि भइगयो। हेर्नु, ए साथीले जुसजन्य पदार्थ पिउँछ भन्ने भयो है। त्यसैले हामीले क्वेसन बनायौँ नि त हैन। हो, यसरी उही फर्मलाई हामीले फुल स्टपको ठाउँमा क्वेसन मार्क मात्रै गर्दाखेरि यसरी क्वेसन बनाउन सक्छौँ। अब यहाँ अर्को सेन्टेन्समा जाउँ। आचिमादा चुकुरुल हेयो, बिहानै पछि फुटबल खेल्छ। यसो हुँदाखेरि फुल स्टप हुँदा, तर क्वेसन मार्क भयो भने यहाँ हेर्नु त, यसलाई क्वेसन मार्क बनाउँदाखेरि के हुन्छ त, आचिमादा चुकुरुल हेयो भनेको त बिहानै पछि फुटबल खेल्नुहुन्छ भन्ने भयो नि त हैन। हो, यसरी क्वेसन मार्क राख्यो भने के हुन्छ त, यो क्वेसन बन्छ। त्यही सेन्टेन्स अरू ठ्याक्कै हुबहु छ मात्रै त्यो फुल स्टपको ठाउँमा हामीले क्वेसन मार्क राख्यौँ भने त्यो के भयो त, क्वेसन बन्यो है। अब यहाँ खेल्छु आफू कर्ता हुँदाखेरि हुन्थ्यो हैन, यहाँनिर पनि अलिकति परिवर्तन गर्नुपर्ने भयो। हामीले के परिवर्तन गर्नु पर्यो त भने यस्तो है, बिहानै पछि फुटबल खेल्छ भनेको त के हो त, अरू कोही खेल्छ भनेको हो नि त है। त्यही भएर यस्तो अरूलाई भनेको बेलामा चाहिँ क्वेसन बनाउन मिल्छ, आफू नै कर्ता हुँदाखेरि चाहिँ क्वेसन बनाउन चाहिँ मिल्दैन। यति मात्रै हामीले यहाँ ख्याल गर्नुपर्ने कुरा भयो है। नत्र अरू सूत्र चाहिँ के हुने भयो त, सामान्य आदरार्थी वाक्यमा र सामान्य आदरार्थी प्रश्नमा मात्रै। वाक्यमा के थियो, फुल स्टप थियो, प्रश्नमा के थियो, के आयो त अहिले यहाँ क्वेसन मार्क आयो। त्यति मात्रै भिन्नता हो। अरू चाहिँ बोल्दाखेरि अलिकति मिलाएर बोल्नु चाहिँ पर्छ फेरि है, त्यति मात्रै भयो। अब यति गर्दाखेरि यो चाहिँ तपाईहरुले सामान्य आदरार्थी वाक्य र सामान्य आदरार्थी प्रश्न चाहिँ बुझिसक्नुभयो होला भन्ने मलाई लाग्छ। अब हामीले यहाँनिर माथि अलिकति उच्च आदरार्थी मा पनि जाउँ। उच्च आदरार्थी वाक्य भनेको ठाउँमा हामीले अब के गर्नु पर्छ यहाँनिर भने अब प्रश्न बनाउनु पर्यो है। वाक्यको ठाउँमा हामीले अब प्रश्न बनाउनु पर्यो। अहिले उच्च आदरार्थी वाक्य थियो, अब हामीले यसलाई प्रश्न बनाउँदैछौँ। अब प्रश्न बनाउँदाखेरि पनि अलिकति मात्रै यहाँ सूत्रमा भिन्नता आउने हो, खासै त्यस्तो धेरै भिन्नता आउँदैन। मात्रै अब हामीले के गर्नुपर्छ, भिएसटी प्लस मुनि दाको ठाउँमा दालाई हटाएर के गर्छौँ, यता मुनि दाको ठाउँमा नि दालाई हटाउँछौँ, यसलाई पनि मुनि दाको ठाउँमा दालाई हटाएर मुनि का गराउँछौँ। मुनि दाको ठाउँमा अलिकति यहाँ चाहिँ फरक पर्यो, हेर्नुहोस् है, सूत्र नै फरक पर्यो। मुनि दा हुँदाखेरि एन्सर हुन्थ्यो भने मुनि का हुँदाखेरि के आउने भयो, क्वेसन है। अनि सुम्नी दा हुँदाखेरि एन्सर हुन्थ्यो, तर हामीले अब यसलाई के बनाउँदैछौँ, क्वेसन बनाउनलाई सुम्नी का बनाउनु पर्यो है। अनि क्वेसन मार्क पनि यहाँ चाहियो, हेर्नु है, क्वेसन मार्क पनि चाहियो। यति भइसकेपछि हाम्रो यहाँ तल जाउँ अब हामी। अब यहाँनिर के छ त हेर्नु, छनन इबन सियमुल फोम्निदा। अब म कर्ता हुँदाखेरि त त्यसलाई क्वेसन बनाउन मिलेन है, त्यही भएर यसलाई चाहिँ के हो त, कर्ता चाहिँ अरू नै बनाउनु पर्ने हो। त्यहाँनिर यो आफू कर्ता चाहिँ बनाउन मिलेन, त्यस्तो भयो भने क्वेसन बनाउन मिल्दैन। यहाँ पनि मैले मेटिदिइहालेँ, किन भन्दा यसमा पनि मिल्दैन, त्यही भएर मैले एकैचोटि यसलाई पनि मेटिदिइसकेँ, ख्याल गर्नुहोला है। नामदोङसेङी इबन सियमुल, नामदोङसेङी इबन सियमुल पोम्निदा, भाइले यो चोटिको परीक्षा दिन्छ बनाउनै सकिएको थियो नि त। अघि आफू कर्ता राख्दाखेरि नमिल्ने भएर हामीले यहाँ चेन्ज गरेका छौँ कर्ता, तर कर्ता चेन्ज गर्दाखेरि पनि मिलिरहेछ नि त होइन, एन्सर बनाउन मिलिरहेछ। अब यसलाई चाहिँ हामीले केमा परिवर्तन गर्नु पर्यो त, फोम्निदा भनेपछि एन्सर भएछ। अब यसलाई फोम्नी मुनिका गराउनु पर्यो है। के गर्नु पर्यो त, यसलाई अलिकति चेन्ज गरेर यसलाई फोम्निका गर्नु पर्यो अनि क्वेसन मार्क चाहियो है। अब यहाँ हेर्नु त, भाइले बनाउनु पर्यो नि, भाइले यो पटकको परीक्षा के गर्नु पर्यो त, दिन्छु त अघि त्यहाँ आफू कर्ता थियो त्यही भएर बनाइएको थियो, अब यसलाई चाहिँ दिन्छ बनाउन सकियो। ल हेर्नु है, भाइले यो पटकको परीक्षा दिन्छ भन्न सक्यो नि। अघि फुल स्टप हुँदाखेरि अथवा फुल स्टप मात्रै होइन कि मुनिदा राखेर अनि फुल स्टप हुँदाखेरि चाहिँ भाइले यो चोटिको परीक्षा दिन्छ भनेको थियो, तर अब अहिले चाहिँ भाइले यो पटकको परीक्षा दिन्छ भन्ने भयो है। प्रश्न कस्तो त, उच्च सम्मानजनक। अब भाइलाई सम्मान गरेको हो त होइन नि, उच्च सम्मानजनक क्वेसन चाहिँ कसलाई गरेको हो त, बुवा आमालाई होला अथवा अरू रेस्पेक्टेड पर्सनलाई गरेको होला हैन, त्यस्तोसँग बोलेको कुरा हो। भाइले भाइसित बोलेको होइन, यो भाइलाई सम्मान गरेको होइन, कसलाई सम्मान गरेको, जोसित बोलिरहेछ उसलाई सम्मानजनक प्रश्न हो है, त्यस्तो बेलामा हुन्छ। अब यहाँनिर चाहिँ अघि आफू कर्ता बनाइएको थियो, त्यो आफू कर्ता बनाउँदाखेरि चाहिँ क्वेसन बनाउन मिलेन, त्यसलाई हामीले अब कर्ता चेन्ज गर्दैछौँ यहाँ है। यदौङसेङी भनेको हो त, बहिनीले आचिममादा पाङल मक्सुन्निदा, बहिनीले बिहानै पछि पाउरोटी खान्छिन्, बहिनीले बिहानै पछि पाउरोटी खान्छिन् भनेर जानकारी दिएको भयो, एन्सर भयो है। तर बहिनीले बिहानै पछि पाउरोटी खान्छिन् भनेर उसको हैन हामीले सम्मान गर्न पर्ने मान्छे अथवा प्यारेन्ट्सहरू अथवा कोही होला भनौँ न हैन, अथवा नातेदार कोही होला हैन, अथवा सम्मान गर्नुपर्ने मान्छे कोही न कोही होला भनौँ न हैन, त्यस्तो मान्छेसँग हामीले क्वेसन गर्नु पर्यो उच्च सम्मानजनक भने त्यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो त भने यहाँनिर मुनिदाको ठाउँमा दालाई हटाएर हामीले का बनाउँछौँ अनि खान्छु त यहाँको आफू कर्ता हुँदाखेरिको थियो, यसलाई पनि हामीले 여동생이 아침마다 빵을 먹습니까 गर्नु पर्यो है। 먹습니까 भन्यो है। कसलाई त बहिनीले खानुहुन्छ भन्न खोजेको होइन, बहिनीलाई सित बोलेको होइन, यो कोही अरू कोही सम्मान गर्न पर्ने मान्छेसँग सोधिरहेको कुरा हो। अब यहाँनिर चाहिँ हामीले कस्तो बनाउन सक्छौँ त भने बहिनीले बिहानै पछि पाउरोटी खान्छिन् भनेर यसरी हामीले क्वेसन गराउन सक्छौँ है। त्यस्तै छिबे खास 이 책을 읽습니다 भनेको घरमा गएर यो किताब पढ्छु भन्ने भयो है। घरमा गएर यो किताब पढ्छु भन्दाखेरि आफू कर्ता भएर बोले जस्तो भयो है। तर त्यस्तोमा चाहिँ हामीले अब क्वेसन बनाउन हामी सक्दैनौँ है। यसलाई पनि मेट्न पर्यो, किन भन्दा मुनि दा राखेर त क्वेसन बन्दैन। के गर्नु पर्यो त हामीले 집에 가서 이 책을 읽습니까 अनि क्वेसन मार्क है। घरमा गएर यो किताब पढिसिन्छ भनेर कसैलाई सम्मानजनक मान्छेलाई नै भनेको हो कि जस्तो देखियो यता है। यसलाई हामीले अब मेट्नु पर्यो, किन भन्दा सम्मान गर्नुपर्ने मान्छेलाई नै बोले जस्तो भयो सेम उसैलाई, किनभने क्वेसन चाहिँ किन भन्दा अरूले गर्ने जस्तो त यहाँ केही बताएकै छैन, त्यही मान्छेलाई नै सोध्ने जस्तो भयो होइन। घरमा गएर यो किताब पढ्नुहुन्छ अथवा पढिसिन्छ भन्ने खालको कुरा भयो है। घरमा गएर यो किताब पढ्नुहुन्छ भन्ने भयो, क्वेसन सोधियो है। कस्तो त उच्च सम्मान गर्दै सोधिएको क्वेसन हो। 주말에는 술을 마십니다 भनेको सप्ताहन्तमा रक्सी पिउँछु, पिउँछ, पिउँछन्, पिउँछिन् सबै होला हैन। किनभने कर्ता को हो भन्ने नै थाहा छैन यहाँ त हैन। अब यसलाई चाहिँ हामीले यहाँ कर्तातिर चेन्ज गर्नु पर्ने लफडा छैन है। अब हामी के गर्नुपर्छ मात्रै मुनिदाको ठाउँमा दालाई हटाउनु पर्यो अनि यहाँ पिउँछुलाई पनि हटाउनु पर्यो, छुलाई हटाउनु पर्यो है। छुमारेनन् सुरुल मासिन्निका गर्नु पर्यो हेर्नु त, मासिन्निका गर्नु पर्यो। सप्ताहन्तमा चाहिँ रक्सी पिउनुहुन्छ है अथवा पिउँछन् भन्न पनि सकिन्छ, त्यो पिउनुहुन्छ नै भन्नुपर्छ भन्ने छैन, उनीहरूले रक्सी पिउँछन् भनेर सम्मान गर्नुपर्ने मान्छेसँग बोल्न पनि सकिन्छ है। पिउँछन् गर्न पनि लगभग पिउँछन् नै बनाइदिउँ है, पिउँछन् भनेर यसरी क्वेसन हामी राख्न पनि सक्छौँ है। यसरी हामीले सामान्य आदरार्थी वाक्य अघि पढ्यौँ योभन्दा पहिले, अनि सामान्य आदरार्थी के भन्छ उच्च आदरार्थी प्रश्न के भन्छ सामान्य आदरार्थी वाक्य र उच्च आदरार्थी वाक्य अघि पढ्यौँ हामीले। सामान्य आदरार्थी प्रश्न र उच्च आदरार्थी प्रश्न चाहिँ अहिले पढ्यौँ है। यसरी सामान्य आदरार्थी वाक्य पनि, उच्च आदरार्थी वाक्य पनि, सामान्य आदरार्थी प्रश्न पनि, उच्च आदरार्थी प्रश्न पनि सबै खाले वाक्यहरू हामीले सिकिसक्यौँ। अब हामीले योभन्दा पछि अर्को टपिकमा जान्छौँ।